अब अत्यन्तै एक्सक्लुसिभ खबर आएको छ अहिले, गगन थापा नेतृत्वको काङ्ग्रेसलाई नै आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयले एक किसिमको तनाव सिर्जना भएको छ। त्यहाँ देउवा पक्षका व्यक्तिहरूको सुरु दिउँसैदेखि त्यहाँ धरना र झडपको अवस्था आइरहेको थियो, तर अन्ततः गगन थापा नै आधिकारिक काङ्ग्रेसको सभापति र उहाँसँग सम्बन्धित सम्पूर्ण प्यानलले यो काङ्ग्रेस भन्ने कुरामा निर्वाचन आयोगले आधिकारिकता दिइसकेपछिको अवस्था धेरै सञ्जालमा धेरै व्यक्तिहरू देश विदेशका नेपालीहरू खुसीको अवस्थामा छन्, देखिन्छन्। एउटा युवा अथवा एउटा नयाँ केही अवस्थामा परिवर्तन भयो भन्ने कुरामा छन्। तपाईँले एउटा यो यत्रो लामो इतिहासमा काङ्ग्रेसको भित्री गुदी बुझ्नुभएको व्यक्ति भनिदिनुहोस् त, यो काङ्ग्रेस गगन थापाको हातमा गयो, तपाईँलाई कस्तो लागिरहेको छ?
म डेमोक्रेट हो, म कङ्ग्रेसको न मेम्बर हो न केही पनि हो, तर होइन म बुझ्छु किन डेमोक्रेट भएको हुनाले।
तर भित्र बुझ्नुहुन्छ नि तपाईँले काङ्ग्रेस त,
अमेरिका डिप स्टेट र भारतीय विपक्षी दलहरूको षड्यन्त्र सफल भयो। कङ्ग्रेसलाई फुटाउनु थियो, फुटाइदियो। यसमा शेरबहादुरको र के अरे आरजु र गगनको यो षड्यन्त्रमा म्याच फिक्सिङ छ। म यति भन्न चाहन्छु।
मतलब विदेशी शक्तिको आधारमा यो फुट्यो।
एकदम एकदम
गगन थापा त जनताले मन पराएका नेता हो नि त नेपालीमा त।
त्यो पर्सि हेर्नु होला तपाईँ चुनावमा जाँदाखेरि यो कङ्ग्रेस सिद्ध्याउने हो, गगनलाई नेता बनाउने होइन कि कङ्ग्रेस सिद्ध्याउने षड्यन्त्र हो। डेमोक्रेटिक फोर्सलाई सिद्ध्याउने र 27 लाख 79 सालको चुनावको 27 लाख भोट प्लस अहिलेको 10 लाख भोट, 37 लाख नयाँ भोट अब त्यसरी छितिर बितिर भयो। अब के भयो भन्नुहुन्छ भने एमाले पनि जित्दैन, फेरि नयाँ नयाँ पार्टीहरूका एक एकवटा, दुई दुईवटा, पाँच पाँचवटा, दस दसवटाको चाहिँ यहाँ जमात हुन्छ। त्यसैमा अमेरिकन्सहरूले खेल्छ। अमेरिकनलाई अब बेस दिने एउटा आधार बन्यो। हेर्नुहोस्, त्यसमा भारत र चाइनाले के गर्छ त्यो हेर्न बाँकी छ। अब खेल पक्का सुरु भयो, हेर्नुहोस्, राजनीतिक खेल सुरु भयो।
तपाईँले चिनेको गगन थापा कस्ता नेता हो भन्नुहोस् त?
म गगनलाई चिन्दै चिन्दैन, मैले कहिले जिन्दगीमा कुरा पनि गरेको छैन।
सभापति हुनु अहिले त काङ्ग्रेस होइन, बुझेको व्यक्ति, बुझेको अवस्थामा क्या।
म बुझ्छु के भन्नुहुन्छ भनेदेखि पुरानो कङ्ग्रेस आजदेखि सिद्धियो।
ठिक छ, नयाँ आयो नि त काङ्ग्रेस।
त्यो नयाँ कङ्ग्रेस भनेको चिज के हो? नयाँ कङ्ग्रेस भनेको चिज के हो? हामी पुराना डेमोक्रेट्सहरू, हाम्रो सभ्यता, आस्था र संस्कृति कायम हुनुपर्छ भन्ने मान्छे हौँ हामी। नेपालीको पहिचानै त्यही हो, अर्को पहिचान छैन। गगन नेपालको पहिचान होइन, बालेन नेपालको पहिचान होइन, हाम्रो सभ्यता, आस्था र संस्कृति। यो 20 वर्ष त्यसैमाथि त प्रहार भएको छ त, त्यसैको विरोध भारतले गरेको।
गगन थापा किन हाम्रो पहिचान होइन भन्नुहोस् त, अलिक बुझाइदिनुहोस् त।
गगन थापाले देशको लागि अगर गर्ने भएको भए जुन दिन ओलीले 87मा मात्रै संविधान संशोधन हुन्छ भनेको थियो, त्यही दिन कङ्ग्रेसले सरकार छोड्नुपर्छ भनेर उनले हाउसमा बोल्नु पर्थ्यो, आफ्नो कुरा स्पष्ट राख्नु पर्थ्यो। आज उनलाई फोडाउनमा आरजुले सहयोग गरेको छ। हेर्नुहोस्, यो तपाईँलाई क्लियर कट म भनिदिँदैछु। अब तपाईँ यसका प्रमाण म अहिले दिन सक्दिनँ, तर तपाईँले हरेक छिन छिनमा भेट्नुहुन्छ। तपाईँले अहिले छिन छिनमा तपाईँ आश्चर्य नमान्नुहोस्, कस कसले उसँग कुरा गरेको छ ती रेकर्ड निक्लिन्छन्। त्यति मात्रै होइन, त्यो उनीसँग सम्पर्कमा आउने मान्छेहरूको ब्याकग्राउन्ड आउँछ, कहाँबाट को भएको छ। तपाईँले कहिले सोच्नु भएको थियो बेचन झा भारतले पठाइदिँदाखेरि रातको 12 बजे प्रचण्डलाई हटाउँदो रहेछ भनेर कहिले सोचेको थियो? एउटा बेचन झा आउँदाखेरि त्यस्ता प्रमाण आउँछन्। जे होस्, यो व्यवस्था, यो संविधानभित्रै अहिलेसम्मको राजनीति निक्लिन सकेका छैन। त्यसको मार कसले गर्छ, कसले चाहिँ यसमा चाहिँ रियाक्ट गर्छ भने भारतले गर्छ, चाइनाले गर्छ।
हामी कहाँमा शान्ति र स्थिरता खोजेको छ, किनभने हाम्रो 1100 किलोमिटर कमन बोर्डर छ, हामी बोर्डर स्टेट हो। यहाँ अस्थिरता भयो। अस्ति TOB लगाउने ज्याकेट को तमासा जब देखाउँदाखेरि चाइनाले उत्तरी सीमामा चाहिँ आर्मी पठायो कि पठाएन? त्यो शक्तिबाट सञ्चालित छन् यो सबै अहिलेको मुभमेन्ट। तिनै होइन जेनजीको आन्दोलनलाई चाहिँ ऊर्जा दिने, त्यही ऊर्जाको लागि गगन आएको भनेर भन्दैछ त, जेनजीको चाहिँ माग पुरा गर्न आएको त भन्दैछ त आफूलाई। तपाईँ अहिले भन्दै हुनुहुन्छ नि जेनजीको शक्तिले उसलाई साथ दिन्छ भने, त्यो शक्ति के हो? त्यो एन्टी चाइनिज शक्ति हो, एन्टी भारत शक्ति हो।
तर यहाँ जोड्छु नि, जस्तै जेनजी त देशमा सुशासन कायम होस् होइन, भ्रष्टाचार नियन्त्रण होस्, व्यथितिहरू नियन्त्रण होस्, पुराना दल पुराना नेताबाट अहिलेसम्म यो यस्तो अवस्था आयो, त्यही भएकोले गर्दाखेरि यसको उद्देश्यको रूप जेनजी सुरुवात भएको थियो र पछि त्यति धेरै व्यक्तिको शहादत भएर अन्तिममा भोलिपल्ट 24 गते खरबौँको क्षति भयो देशमा। त्यसपछिको अन्तिम सरकार छ। सरकार भन्छ आजै पनि मन्त्रीपरिषदको निर्णयमा चुनाव जसरी पनि फाल्गुन 1 गर्ने, जुनसुकै अवस्था काङ्ग्रेसकोले केही हुँदैन, हामी जसरी पनि गरेर सक्छौँ। जहाँसम्म लाग्छ चुनाव हुन्छ अहिलेसम्म सरकारको भनाइअनुसार। अर्को कुरा, युवा नेता गगन थापाहरू आउँदा पनि त जेनजीहरूले केही न केही स्वागत त गर्लान्।
अब हेरौँ न, होइन भोलि ठिक छ, बालेनलाई छोडेर अहिले बालेन र स्वतन्त्र पार्टीपट्टि छन् नि त, होइन तिनीहरूलाई छोडेर भोलिदेखि जेनजी आएछन् भने मसँग कुरा गर्न आउनुहोस्।
पुरानाहरूलाई आखिर कुटाइ खाएका थिए देउवाले योभन्दा अगाडि 24 गते 23 गते, त्यसलाई छोडिदिउँ न अहिले।
अघि भोलिदेखि को को जान्छन् त्यहाँ बाल के अरे गगनकोमा, ती मान्छेका नाम लिनुहोस्। आज जतिजना त्यहाँ वकिलहरू गएका थिए ती सबै पुराना कङ्ग्रेसिया हुन्। त्यो एउटा शेरबहादुरको रिसले मात्रै गगन कहाँ गएको हो नि, त्यो हामीलाई थाहा छ नि। ती त मभन्दा 10-12 वर्ष कान्छा होलान्, तर गगनभन्दा जेठा थिए नि त, होइन। त्यहाँ शेरबहादुरको विरोधी खेमाले चाहिँ जितेको हो, त्यो कङ्ग्रेसले जितेको होइन नि।
त्यसो भए कङ्ग्रेस कस्तो अवस्थामा गयो त अब यो जितले भनिदिनुहोस् न त। काङ्ग्रेसको
27 लाख भोट बिचल्ली भयो।
भयो, तर काङ्ग्रेस त बाँच्छ नि,
काङ्ग्रेस कहाँबाट बाँच्छ? भोटै नभएपछि कहाँबाट बाँच्छ? कङ्ग्रेस बीजेपी हो कि दुईटा सिटमा झरेपछि पनि सरकार बनाउने पार्टी आउने, त्यसको लागि सङ्गठन चाहिन्छ। त्यो सङ्गठन कङ्ग्रेससँग छ। अहिले नकल गर्दैछ कसको? बालेनको, रविको, गगनहरूले। गगन र बालेन र रविमा के फरक देख्नु भएको छ? भोट दिनु पर्यो भनेदेखि यो नयाँ जेनेरेसनले बालेनलाई दिन्छ कि गगनलाई दिन्छ, त्यो चाहिँ तपाईँ आफ्नो हृदयमा हात राखेर सोध्नुहोस् न।
ठिक छ, त्यो त चुनावमा थाहा नै भइहाल्छ। तर पनि होल काङ्ग्रेसको यति लामो इतिहास भएको काङ्ग्रेस, बीपीको पथ, गणेशमान, कृष्णप्रसाद भट्टराई सम्झिनुहोस् न तपाईँ।
हो, सुन्नुहोस्, हो त्यो इतिहास आज सिद्धियो भन्दैछु त। तपाईँ अरू टाढा जानु पर्दैन, भारतमै जानुहोस्। 150 वर्ष पुरानो भारतीय कङ्ग्रेसको हालत देख्नु भएको छ। ऊ कुनै पनि क्षेत्रीय पार्टीसँग के अरे गठजोड नगरिकन एक्लै सरकार बनाउन सक्दैन, एक्लै चुनाव लड्न सक्दैन।
पछिल्लो समय यहाँ पनि त्यस्तै भइरहेको थियो नि।
त्यही त भन्दैछु त। बीजेपीले आफ्नो इतिहासमा, राजनीतिक इतिहासमा पछि आएर उसले गठबन्धन गर्यो, त्यो बेग्लै कुरा हो। तर ऊ सरकारमा नआउन्जेलसम्म एक्लै चुनाव लडेको छ नि। 2 सिटबाट 3 सिट, 300 सिट पुऱ्यायो। 278 गर्यो पहिले, त्यसपछि 303 पुऱ्यायो, होइन। त्यो छ यहाँ। यो के हो भन्नुहुन्छ भने कमजोर कङ्ग्रेस त्यो चुनाव चिन्ह जसलेसुकै लियोस्, कमजोर भइदियो भनेदेखि यहाँ अस्थिरता हुन्छ। मेन मकसद यो हो। यसमा तपाईँले मान्छेको नाम लिनै पर्दैन, कसैको गुणगान गर्नै पर्दैन। नेपालको राजनीति अस्थिर बनाउनु थियो, यिनै टुक्रा टुक्रा पारेकाले सरकार बनाइदिनु थियो, त्यसलाई अमेरिकाले सपोर्ट गर्नु थियो। त्यसमा अहिले आज चाहिँ अमेरिकाहरू, भारतका विपक्षी दलहरू यिनीहरू सफल भए, त्यति चाहिँ मान्नुहोस् तपाईँ।
भनेपछि बीपी पथ भनेको थियो, अब त्यो छैन।
छैन, छैन। बीपीको सराप लाग्यो, आज काँग्रेस फुट्यो। अघि सुरुदेखि नै उहाँले चाहिँ अवेर गरिराख्नु भएको थियो, चेताइराख्नु भएको थियो कि जब सत्ता लिप्सामा पुग्छ त्यस बेलामा बिचौलियाहरूले कब्जा गर्यो भनेर सुन्नुहोस्। कसले यत्रो पैसा दियो त्यसको पनि इतिहास आउला, यत्रो खर्च कसले गरेको छ। गगन एक्लैले जसरी जेनजीको आन्दोलन चाहिँ हाइज्याक भयो भनेर भन्यो, गगनलाई कसले हाइज्याक गर्यो त्यो चाहिँ तपाईँहरू पत्ता लगाउनुहोस् न।
हाइज्याकरले यो अवस्थामा ल्याए काङ्ग्रेसलाई।
हो त नि, गगनको त्यो तागत छ व्यक्तिगत रूपमा, उसको के then थियो र उसको त्यस्तो करिश्मा के थियो? ऊभन्दा पपुलर बालेन थियो नि, ऊभन्दा पपुलर 79 सालमा रवि लामिछाने थियो नि। आज रवि लामिछानेको के हाल भएको छ तपाईँले देख्नुभयो। यस्ता बोकेका कुकुरले मृग खेद्दैन।
जस्तै हजुरले बेला बेला भन्नुहुन्थ्यो, जस्तै इतिहास हेरौँ न, जनयुद्ध भयो भारतमा बसेर, त्यसपछि शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि राजतन्त्र अन्त्य, अनि त्यसपछि नेपाली काङ्ग्रेस चाहिँ प्राय प्रचण्ड अथवा माओवादीसँग मिलेको देखिन्छ र प्रचण्डलाई अगाडि सारेको पनि अन्तिम अवस्थामा हामीले बुझेको छ। त्यहाँ केही समस्या त्यहाँदेखि नै थियो काङ्ग्रेसमा भनिदिनुहोस्,
सुन्नुहोस्, कङ्ग्रेसको समस्या गिर्जाबाबुले सुरु गरेको।
कसरी थियो भन्नु अलिक बताइदिनुहोस् त।
हेर्नुहोस्, उहाँले गणेश मान्जी र किसनजीसँग आफ्नो जुन एउटा सौहार्दपूर्ण रिलेसन थियो, सम्बन्ध थियो, त्यो तोड्नुभयो उहाँले। उहाँले निषेधको राजनीति गर्नुभयो। हेर्नुहोस्, गिर्जाबाबु र किसनजीलाई बाहिर पावर स्ट्रक्चरबाट बाहिर पार्नुभयो। त्यसैको उपज हो शेरबहादुर, त्यहीँबाट शेरबहादुर भन्ने यो बिउ रोपियो। हेर्नुहोस्, त्यो त्यहीँदेखि कङ्ग्रेसमा 60 र 40को कुरा आयो कि आएन भन्नुहोस् त। अहिले पनि 60 र 40कै कुरा गरिराखेका छन् नि त। अनि कङ्ग्रेस एक कहिले थियो त? गिर्जाबाबुको पालादेखि नै कङ्ग्रेस दुई टुक्रा थियो नि त, दुई भागमा थियो। मिल्दाखेरि पनि दुई भागमा थियो, नमिल्दाखेरि पनि दुई भागमा थियो। कङ्ग्रेस कहिले पनि एक्लै थिएन नि। यो बिउ त 51 सालमै रोपिएको हो नि त। त्यो जब मिड टर्म इलेक्सनमा जानुभयो र एमाले सबैभन्दा ठुलो पार्टी भएर आयो, त्यसै बेला रोपिएकै थियो नि त। किनभनेदेखि यहाँ कसैले पोलिटिक्स गरेका छैन। आफूले सत्ता कब्जा गर्ने, पावर कब्जा गर्ने, सम्पत्ति कब्जा गर्ने बाहेक कसैले गरेको छैन नि। आज भन्नुहोस् न, म 80मा छु, अब 2-3 महिनापछि 81 लाग्छु। मैले यो आफ्नो जीवनकालमा आफूले भोट दिएको पार्टीको यो बिजोग देख्दाखेरि र ल सानै भए पनि सही हातमा गएको भए पनि एउटा चित्त बुझाउने कुरा थियो। अब उरण ठाउलेको हातमा गयो नि त, उरण ठाउलेको हातमा गयो कि गएन? तपाईँले एउटा चिज याद गर्नुभएको छ कि छैन? यो महाअधिवेशन, यो विशेष महाअधिवेशन बोलाउने बेलामा त्योभन्दा पहिले त्यहाँ पदाधिकारीहरूको मिटिङ थियो कङ्ग्रेसको केन्द्रीय कार्यालयमा। त्यसबाट निक्लिँदाखेरि के भनेको थियो गगनले कि माथिल्लो सदनको जब जुन चाहिँ 9 जनाको जुन भागबन्डा थियो त्यो टिकट दिने बेलामा, त्यस बेलामा हामीलाई नसोधिकन टिकट बाँडियो, नाम राखियो, हामीले त्यसमा सही गर्नु पर्यो भनेर। चित्त त त्यो दुखेको रहेछ नि। अनि यो महाधिवेशन आएको रहेछ नि, कुरा चाहिँ यहीँ बुझिँदैछ नि त। अनि तपाईँ एउटा कुरा भन्नुहोस्, 24 गतेको घटना आन्दोलनलाई गगनले पनि घटना भनेको छ, विश्वप्रकाशले पनि घटना भनेको छ, त्यसलाई आन्दोलनै मानेको छैन। अनि परिवर्तनकारी शक्तिले यिनीहरूलाई विश्वास गर्छ? मान्छेले कि गरेर आफ्नो परिचय दिन्छ कि बोलेर दिन्छ? यिनीहरूले बोलेर दिइराखेका छन् नि त। आज 3 करोड मध्येमा 2 करोडको हाराहारी, 1 करोड 96 लाख 97 लाख भोटर छन्, त्यसमा 70% खस्यो एकछिनलाई मान्नुहोस्, 65% खस्दाखेरि पनि 1 करोड 30 लाखको हाराहारी, 25 लाखको हाराहारी भोट खस्छ। त्यो ल्याउने के आधार छ? शेरबहादुरलाई फ्याल्दाखेरि मात्रै भयो त? शेरबहादुरलाई हटाएर काँग्रेस एक ढिक्का बनाएको भएदेखि 27को 29 हुन्थ्यो होला। 27को केही नभए पनि 5-7 लाख त घट्यो। यिनीहरूले नै हराउनपट्टि लाग्छ, त्यो त देखिएको छ। फुट नहुँदाखेरि पनि त्यो 40 र 60, जब शेरबहादुर वापस आएर 60 र 40को भागभन्डा गिर्जाबाबुसँग गर्न थाले, त्यस बेलादेखि बागी उम्मेदवार उठाउने चलन भयो कि भएन? यस्तो हामीले पास देखेको हो। तर के आशा थियो भनेदेखि भदौ 24 गतेको आन्दोलनले यो 12 बुँदे संविधान फ्यालेको थियो, 12 बुँदे व्यवस्था फ्यालेको थियो, 12 बुँदे एमपिजहरूलाई फालेको थियो, प्रतिनिधि सभा फ्यालिदिएको थियो। त्यस बेला त नयाँ सुरु गर्नुपर्ने थियो नि त। फेरि यिनीहरू नै शेरबहादुर, यही काँग्रेस, यही एमाले, यही माओवादी मिलेर फेरि सुशीलालाई समर्थन गरेको हो कि होइन? सुशीला आफै भन्दैछन् नि कि उहाँहरूको सहयोगले म प्रधानमन्त्री भएको भनेर।
हो,
अनि 24 गतेको आन्दोलनले नेपाली जनताले के पाए? के पाए त्यो भन्नुहोस् त। आज त्यसको चाहिँ श्राद्ध भएको छ।
हजुरले भन्नुभयो गिरिजाप्रसादको गर्दाखेरि यो समस्या बिचमा 12 बुँदेका कुरा, त्यो भारतसँगको सम्बन्धका कुराले काँग्रेस कसरी, जबकि प्रचण्डलाई प्रायः प्रधानमन्त्री बनाइराख्यो काङ्ग्रेसले अन्तिम समयमा पनि, यो भनिदिनुहोस् त यो गाँठो कस्तो
हो, तपाईँलाई म यहीँ भनिदिन्छु, जब यो संविधान लागू हुने बेला भयो, के अरे जारी गर्ने बेलाभन्दा पहिले यिनीहरूको नियम के थियो भनेदेखि जनताको राय बुझ्ने भन्ने थियो। एउटा पोको त आएको थियो नि ठाउँ ठाउँबाट, त्यो त थाहा छ कि छैन?
हो।
त्यो पोको खोले, त्यो विदेशीको षड्यन्त्र हो भन्ने कुरा त त्यहीँदेखि सुरु छ नि। सुशील दाईले धर्मनिरपेक्ष राखेको मलाई थाहा छैन भन्नुभएको भन्ने कुरा त यो त भाइरल छ नि, यो कुरा छ कि छैन? त्यो त्यही शक्ति, बिचौलियाको शक्तिले आज खेलेर त्यही शक्तिको प्रोडक्ट त हो नि अहिले छुटिएको। अनि हामीले के आशा गर्नु? गगनबाट के आशा गर्नु? टुटेको फुटेको भाँडोमा तपाईँले पानी थाप्न सक्नुहुन्छ?
गणतन्त्र आएपछि काङ्ग्रेसबाट के के पाइयो र हामीले भनिदिनुहोस्।
केही पाएन त, त्यही त सुन्नुहोस् न, केही पाएन त किन आशा गर्नुहुन्छ गगन?
हो,
तपाईँले गगनले राम्रो गर्यो, अब गगनले चाहिँ यङ जेनेरेसनको भोट पाउँछ भनेर यही काँग्रेस आफ्नो पार्टी मिलाउन नसक्ने, पार्टीलाई डिसिप्लिनमा राख्न नसक्ने काङ्ग्रेसले 3 करोड नेपालीलाई शान्ति र स्थिरता दिन्छ? यो व्यवस्थाले नै दिँदैन। यो त क्लियर कट छ नि। कुन चाहिँ तपाईँ भन्नुहोस् न, जब शेरबहादुर र ओली मिलेर पछिल्लो सरकार बनाए, जुन सरकारलाई भदौ 24 गते राजीनामा गर्न कर लाग्यो नि त, त्यो सरकार बनाउँदाखेरि संविधान संशोधन गर्ने भन्ने मेन एजेन्डा थियो कि थिएन? त्यो त हो रहेछ नि, यिनीहरूले मानेकै रहेछ नि त। नभएदेखि उनीहरू पैसा खान घुस खान आएको भन्न सक्ने ताकत त थिएन। जनतालाई आफ्नो औचित्य प्रमाणित गर्नको लागि संविधान संशोधन गर्नको लागि आएको भनेर भनेको थियो कि थिएन? त्यो चिज ओलीले प्रधानमन्त्रीको हैसियतले प्रतिनिधि सभाको रोस्ट्रमबाट बोलेको छ नि, त्यो त राष्ट्रको नीति हो। त्यो त्यो नगर्दाखेरि यो सरकार ढलेको हो नि।
अब यतापट्टि निर्वाचन आयोग अगाडि नै देउवा पक्षका व्यक्तिहरूले प्रदर्शन गर्न थालेका छन् पूर्णबहादुर खड्काको निर्देशनमा। आज एउटा आन्दोलन सुरु, यो चाहिँ के गर्दैछ फेरि यिनीहरूले?
यो मैले भनिहालेँ नि, यो दुईटै बिचौलियाहरू बिचको आफ्नो भागबन्डाको यो हो। यसमा जानेर नजानेर चाहिँ आरजु र गगनको यो म्याच फिक्सिङ हो, अमेरिकाले गराइदिएको हो।
अब भोलिदेखि सानेपामा त लडाइँ पर्ला नि त, फेरि हानाहान हुनसक्छ नि त है।
भोलिदेखि हामीहरूमै लडाइँ हुन्छ भने हामीहरूमा लडाइँ हुन्छ। अब हामी कसलाई भोट दिने? फागुन 21 गते कसलाई भोट दिने? म रविलाई दिन्न, ओलीलाई दिन्न, हगि गगनलाई दिन्न, मैले कसलाई दिनु? शेरबहादुरको पार्टी नै छैन, एकछिनलाई भनौँ शेरबहादुरलाई दिने भए पनि पार्टी छैन। मैले चाहिँ एक ढिक्का भएको कङ्ग्रेस खोजेको हो नि, भएन नि।
तर त्यो त भएन। अब शेरबहादुरले पार्टी खोले पनि त ढिका त भएन नि।
भएन भएन भनेपछि कसले जित्ने भयो त? मैले
अब यहाँ त यो चुनाव हुने कुरा भइरहेको छ र जेनजी पछिको अवस्थामा त ओली र देउवा पनि पटक पटक भेटेर उनीहरू मिल्ने, ओलीले अत्यन्तै मानेका नेता थिए र मिलेर जाने थियो काङ्ग्रेस एमाले। अब ओलीको अवस्था के हुन्छ, अब यो के हुन्छ?
हो। अब सुन्नु, ओलीको अवस्था अब यो रक्तरञ्जित चुनाव हुन्छ, किन ओलीसँग अरू चिज केही छैन। उसँग लडाकु छ, मसल भनेको चिज त्यो हो, उसँग पैसा छ, उसँग म्यानिपुलेसन षड्यन्त्र गर्ने ट्याक्टिक्स छ। यो तिन चिज छ। जनता त छैन नि त, होइन? जनता भए 24 गते किन भाग्नु पर्थ्यो? अनि अब हिंसा बाहेक अर्को उपाय छ त? यो चुनाव हुन्छ कि हुँदैन तपाईँ हेर्दै जानुहोस्, यसैमा शङ्का छ। अब यो देशलाई आज गगनले त्यो चुनाव चिन्ह र पार्टीको लोगो भेट्यो या झन्डा भेट्यो भनेर भने भोलि उसमा गएर टुँडिखेलमा गएर देशलाई शान्त हो भनेर चाहिँ एकपल्ट भनिदिनु, अनि शान्त भएछ भने नेता पायो भनेर भनौँ न।
होइन, एमालेका नेताहरूले अहिले भन्न थालिसकेको छ, निर्वाचन आयोग जस्तो संवैधानिक निकायमै वैदेशिक हस्तक्षेपको नाङ्गो नाच देखियो, यो नै विडम्बना छ। र यसका लागि यसको विरुद्धमा चाहिँ राष्ट्रियता र संविधानका पक्षधरहरू सम्पूर्ण शक्ति एकजुट भएर आन्दोलनमा उत्रिनु पर्यो।
हो। आज म तपाईँलाई अब एउटा प्रश्न गर्छु। आज दुर्गासँगको मिटिङ थियो, के भयो त्यसमा?
हो, भइरहेछ।
भइराखेको छ। अब भारत र चाइनाले के गर्छ त्यो हेर्नुहोस्। यहाँ शेरबहादुरले के गर्छ, फलानुले गगनले के गर्छ, यो कुरा छोड्नुहोस्। यहाँ खेल बेग्लै छ। अब यहाँ सर्वपक्षीय भेला गर्ने भनेर भन्यो भने मात्रै यो आगो शान्त हुन्छ, नभए शान्त हुँदैन।